नमस्कार, सूचना केन्द्र .com को अफिसियल युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। फेरि हामीले नयाँ खबर लिएर तपाईहरुको बीचमा हाजिर भइसकेका छौँ। उपप्रधानमन्त्री उपेन्द्र यादवले दिए राजीनामा। राजीनामा दिएको 2 घण्टा नबित्दै अर्का मन्त्रीले पनि दिए राजीनामा। ओली सरकारलाई हालसम्मकै लाग्यो सबैभन्दा ठुलो झट्का। उपप्रधान एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा पत्र बुझाएको 2 घण्टा नबित्दै सहरी विकास मन्त्री मोहम्मद इख्तियार राईले प्रधानमन्त्री समक्ष राजीनामा बुझाएका छन्। मन्त्री राईले आफ्नो आधिकारिक लेटर प्याडमै लेखेर प्रधानमन्त्री केपी शर्मा ओली समक्ष राजीनामा पत्र बुझाएका हुन्। समाजवादी पार्टीबाट सरकारमा सहरी विकास मन्त्री भएका राईले पार्टीको निर्णयअनुसार नै मन्त्री पदबाट राजीनामा दिएको बताएका हुन्। अध्यक्ष उपेन्द्र यादवको नेतृत्वमा वर्तमान सरकारमा सहभागी समाजवादी पार्टीको मंगलबार बसेको पदाधिकारी बैठकले सरकारबाट बाहिर निर्णय गरेको थियो। सोही निर्णय अनुसार उपप्रधान एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री रहेका उपेन्द्र यादवले पनि प्रधानमन्त्री ओली समक्ष राजीनामा पत्र बुझाइसकेका छन्। समाजवादी पार्टीका अध्यक्ष रहेका यादवले संविधान संशोधनका विषयमा सरकार गठनका बेला भएको सहमति पालना नगरेको भन्दै राजीनामा दिएका छन् भने मन्त्री राईले राजीनामाको कारण उल्लेख गरेका छैनन्। सहरी विकास मन्त्री राईले भने आफूलाई मन्त्रीमा नियुक्त गरी काम गर्ने अवसर दिएकोमा प्रधानमन्त्री केपी ओलीलाई विशेष धन्यवाद दिँदै राजीनामा दिएका छन्। यसअघि सरकारबाट बाहिरिने निर्णय गरेको केही समयमा नै उपप्रधान एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिएका थिए। यसअघि मन्त्री परिषद पुनर्गठनका बेला बिना कुनै जानकारी भारतमा रहेका स्वास्थ्य मन्त्रालयबाट कानुन मन्त्रालयमा सरुवा गर्दा पनि समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सरकार छाड्न चाहेका थिएनन्। तर मंगलबार बिहानको पदाधिकारी बैठकमा भने यादव आफैले नै सरकार छाड्ने विषयमा छलफल प्रस्ताव अगाडि सारेका थिए। मंगलबार पदाधिकारी बैठकमा सहभागी समाजवादी पार्टीका एक नेताका अनुसार मन्त्री यादवले प्रधानमन्त्री केपी शर्मा ओलीले धेरै पेल्न खोजेको भन्दै अब सरकारमा रहिरहन उपयुक्त नहुने बताएका थिए। पछि पार्टीका अन्य पदाधिकारीले पनि तत्काल सरकारबाट बाहिरिएर सरकारलाई दिएको समर्थन फिर्ती लिनुपर्ने बताएका थिए। समाजवादी पार्टीका एक नेताका अनुसार सोमबार साँझ बसेको मन्त्री बैठकमा प्रधानमन्त्री ओलीले उपप्रधान एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री उपेन्द्र यादवको अपमान गरेका थिए। मन्त्री यादवले सरकार गठनका बेला आफूहरूसँग भएकै सहमति अनुसार सोमबारको मन्त्री परिषद बैठकमा संविधान संसद तथा सुधारका लागि उच्चस्तरीय समिति गठन गर्ने प्रस्ताव राखेका थिए। तर प्रधानमन्त्री ओलीले प्रस्ताव नै नसुनेर ठाडै अस्वीकार गरेको विषय सार्वजनिक भएको छ। समाजवादी पार्टीका एक नेताका अनुसार सोमबारको मन्त्री परिषद बैठकमा प्रधानमन्त्रीले आफूसँग तुच्छ व्यवहार देखाएको उपेन्द्र यादवको भनाइ छ। सोमबार बसेको मन्त्री परिषद बैठकको अन्तिमतिर उपप्रधानमन्त्री यादवले आफ्नो पनि केही प्रस्ताव रहेको भन्दै टेबलमा एउटा खाम राखेका थिए। प्रधानमन्त्री ओलीले प्रस्तावबारे जिज्ञासा राख्दा मन्त्री यादवले संविधान संशोधनसँग सम्बन्धित रहेको बताए। तर प्रधानमन्त्री ओलीले संविधान संशोधनको कुरा गरेर बेमौसमी बाजा बजाउन खोजेको भन्दै उपेन्द्र यादवलाई उक्त प्रस्ताव पेश गर्न दिएनन्। प्रधानमन्त्रीले मन्त्री परिषद बैठकमा प्रस्तुत हुन नदिएको प्रस्ताव अहिले उपप्रधानमन्त्री यादवकै सचिवालयका कर्मचारीले सञ्चार माध्यमलाई उपलब्ध गराएका छन्। उक्त प्रस्तावमा संविधान संशोधन सुधारका लागि उच्चस्तरीय समिति गठन गर्ने भनिएको छ। नेपालको ख्यातिप्राप्त संविधानविद वा सर्वोच्च अदालतका पूर्व न्यायाधीश मध्येबाट नेपाल सरकारले तोकेको व्यक्ति अध्यक्ष रहने भनेर कल्पना गरिएको उक्त समितिमा अध्यक्षसहित 5 जना सदस्य रहने भनिएको छ। 5 महिने कार्यकाल रहने भनिएको उक्त समितिले संविधान संशोधन तथा सुधारका लागि भनेर सरकारलाई सुझाव दिने गरी कार्यविधि कल्पना गरिएको थियो। तर प्रधानमन्त्रीले प्रस्तावको विषय सुन्न नै नचाहेपछि अन्तत उपेन्द्र यादव सरकारबाट बाहिरिन बाध्य भएका छन्। अब सरकारलाई दिएको समर्थन फिर्ता लिन सम्बन्धमा बुधबार निर्णय लिने समाजवादी पार्टीका नेता गङ्गा श्रेष्ठले बताए। सरकारबाट समर्थन फिर्ता लिनका लागि बुधबार बिहान कार्यकारिणी समितिको बैठक बोलाइएको पनि श्रेष्ठले जानकारी दिए। सत्ता साझेदार समाजवादीले सरकारबाट समर्थन फिर्ता लिने निर्णय गरे नेकपा अध्यक्ष केपी शर्मा ओली सरकारको नेतृत्व 2/3 बहुमत गुमाउनेछ। सरकार गठनका लागि नेकपा एक्लैको स्पष्ट बहुमत भए पनि समाजवादी पार्टीको समर्थनपछि मात्रै सरकारले 2/3 समर्थन पाएको थियो। सरकार गठनका बेला राष्ट्रिय जनता पार्टी राजपा नेपालले समर्थन जनाए पनि संविधान संशोधनकै विषयमा समर्थन भने फिर्ता लिएको थियो। यस्तै समाचार र मनोरञ्जनात्मक सामग्रीको लागि हाम्रो युट्युब च्यानल सूचना केन्द्र .com like, comment र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद, नमस्कार।